विश्व बजारमा अहिले एक खालको परिस्थिति सिर्जना भएर जुन हमलाहरू भइरहेको छ, त्यसको प्रत्यक्ष असर चाहिँ विश्व युद्धको कारणले त्यसको प्रत्यक्ष असर नेपालमा पनि परेको छ। र त्यसमा पनि सबभन्दा पहिलो कुरो भनेको निर्माण व्यवसायमा प्रत्यक्ष सरोकार राख्ने इन्धनको विषयवस्तु आउँछ। इन्धनको मूल्यवृद्धि अप्रत्याशित रूपमा भएको छ र इन्धनको मूल्यवृद्धि हुँदै गर्दा इन्धन सँगसँगै अब फलामे डन्डी, सिमेन्ट लगायत अन्य कच्चा पदार्थहरूको सबैको मूल्य वृद्धि भएको कारणले गर्दाखेरि हामी निर्माण व्यवसायीहरू एकदम मारमा परेको अवस्था छ। र नेपाल सरकारलाई हामीले बारम्बार ज्ञापन पत्र हाम्रो महासङ्घको नीति निर्देश अनुसार जिल्लाबाट पठायौँ। महासङ्घ माथि केन्द्रीय सरकारसँग बारम्बार हरेक समय वार्ताको टेबलमा बसिरहेको हामीले देखिरहेका छौँ। निष्कर्ष अहिलेसम्म निस्केको अवस्था छैन। र हाल चाहिँ अब जिल्लामा पनि अब साना ठुला व्यवसायहरू पनि छन्, साना व्यवसायहरू पनि छन्। अहिले हामीलाई सबभन्दा चुनौतीको विषयवस्तु भनेको चाहिँ ठुलो व्यवसायको एउटा प्याकेजमा त्यसमा मूल्य समायोजन भनेर एउटा त्यो बिओक्यूमा हामीले जुन एग्रिमेन्ट गर्छौँ त्यसमा उल्लेख गरिएकै हुन्छ। अब त्यो बहुवर्षीय योजनाभित्र पर्छ र त्यसमा केही समय अब सर्टेन समयपछि हामी केही गर्छौँ है भन्ने खालको एउटा कुराहरू गर्न पनि सकिन्छ। र सबभन्दा समस्या सानो निर्माण व्यवसायहरूको हकमा 4 महिने, 5 महिने, 3 महिने, 6 महिने खालको टाइम फ्रेम हुन्छ। त्यो टाइम फ्रेमभित्र निर्माण कार्य सम्झौता गरे पश्चात हामीले सम्पन्न गर्नुपर्ने अवस्था हुन्छ। त्यो अवस्थामा चाहिँ के हो भने अहिले हामीले अब हाल बजारमा भइरहेको अप्रत्याशित मूल्यवृद्धिका कारण हरेक निर्माण सामग्रीमा मूल्यवृद्धि भइरहेको अवस्था छ। त्यसै गरी स्थानीय स्तरमा भएका स्रोत साधनहरूको पनि मूल्यवृद्धि सँगसँगै अभाव पनि सिर्जना भएको छ। जस्तै अब गिटी बालुवाको कुरा गर्दाखेरि अब धेरै ठाउँ कामहरू छ, एकदम रियल थोरै मात्रामा क्रसरहरू छ, उनीहरूले माल दिन सकिरहेको अवस्था छैन र माल दिए पनि अब त्यो डम गरेर राख्दा पनि अहिलेको समय अनुकूल के हो, अब यो जलवायु परिवर्तनको कारणले पनि हुन सक्ला, सायद पानी परिरहेको छ। यो भनेको एकदम पिक our हो निर्माण कार्यको लागि। अहिलेको समयमा अब पानी परेर हामीले एक दिनलाई गर्नुपर्ने काम 3 दिन, 3 को 5, 5 को 7, त्यसरी महिनौ दिनसम्म कुर्दा पनि भनेको समयमा काम सम्पन्न गर्न असमर्थ भएका छौँ। त्यसै गरी अब विभिन्न सरकारी कार्यालयहरूले अहिले हाम्रो साना निर्माण व्यवसायहरूलाई टाइम फ्रेममा काम नसकेको कारणले गर्दाखेरि अब हर्जना लिएर काम गराइरहेको अवस्था पनि देखियो। त्यसमा पनि हाम्रो घोर भर्सना गर्छौँ र हामीले हाम्रो माग के हो भने अहिलेको अप्रत्याशित मूल्यवृद्धि हुँदै गर्दा पनि कतिपय व्यवसायले आफ्नो घर घरानबाट पुँजी निकालेर पनि त्यो काम सम्पन्न गर्न लागि परेको छ। समयले साथ नदिएपछि हामीले त्यो सम्पन्न गर्न सक्ने समयमा अवस्था पनि रहेन र हाम्रो सम्पूर्ण सरकारी निकायहरूलाई आग्रह चाहिँ के हो भने कमसेकम नेपाल सरकारको रुल्स के छ, हामीले यदि समय माग्छु भन्दा पनि नेपाल सरकारको एउटा रुल्समा बसेर यो असार मसान्तमा कहिले हुन्छ क्लोजिङ र कति कतिसम्म दिन सकिन्छ त्यो टाइम फ्रेम चाहिँ थपिदिनुहोस्। निर्माण व्यवसायले पहिलो त अप्रत्याशित रूपले मूल्यवृद्धिको कारण मारमा परेको छ, त्यही माथि पनि सरकारले मलम लगाउन छोडेर झन् त्यही व्यवसायलाई दबाउन खोज्दाखेरि अब भोलिका दिनमा निर्माण व्यवसायहरू खोज्दै हिँड्नुपर्ने अवस्था सिर्जना हुने हो कि हाम्रो माग सम्बोधन नभएको खण्डमा सब हाम्रो जिम्मेवारी भनेको राष्ट्र निर्माणमा ठुलो योगदान छ। हामीसँग जोडेका 32,000सँग जोडेका लगभग 15-20 लाख मजदुरहरू हुनुहुन्छ, उहाँहरूको रोजीरोटी हामीसँग मै आबद्ध भएर चल्ने हो। अब भोलिका दिनमा हामीले सरकारले माग सम्बोधन नगरेको खण्डमा हामीले निर्माण कार्यहरू छोडेर रोडमा आएर आन्दोलन गर्दै गर्दा त्यो हामीसँग आबद्ध भएको जुन मजदुरहरू हुनुहुन्छ उहाँहरूको भविष्य के त, कसरी खाने, के गरी खाने, कसो गर्ने भन्ने एउटा समस्या त्यहाँनिर हो। र भोलिका दिनमा हामीले हाम्रा इक्विपमेन्टहरू सबै सडकमा उतार्दाखेरि त्यो परियोजनाको पुँजीगत खर्च त ठ्याक्कै फुलस्टप लाग्ने भयो। यो अवस्थामा अहिले पुँजीगत खर्च भनेको अहिले साना साना कामले नै देखिन्छ। त्यो भएको हुनाले त्यतातिर पनि सरकारको ध्यान जाओस् र हाम्रो माग भनेको कमसेकम निर्माण व्यवसायहरूलाई अहिलेको यो असहज परिस्थितिमा एउटा काम गर्ने वातावरण बनाइदिनु पर्यो र मूल्य समायोजनको चाहिँ धेरै छिटोभन्दा छिटो त्यसको निकास निकाल्नु पर्यो भने हामी चाहिँ सरकारसँग जोरदार माग पनि राख्दछौँ। र यसको लागि हामी जिल्लाबाट पनि हामीले सकेका हरेक निकायहरूसँग सहकार्य गरिराखेका छौँ। उहाँहरूलाई आग्रह पनि के गरेका छौँ भने हामी एकदम मारमा परेका छ, कमसेकम सरकारी कार्यालय तपाईँहरूले पनि केही न केही पत्रचारमाथि गर्दाखेरि हामीले जुन आन्दोलन गरेका छ त्यसमा केही टेवा पुगेर त्यसबाट चाँडो निकास निस्किन्छ कि भन्ने आग्रह पनि गरेका छौँ। यो सरकारले हामी पनि यही नेपालभित्रकै निर्माण व्यवसाय हो, नेपाली नै हौँ हामी, बाहिरबाट आएको होइन। यो खालको हामी तिमीहरू पनि नेपाली नै हो, हामीले पनि यही सरकारकै मातहतमा बसेर काम गर्छौँ। सरकार भएको अनुभूति हामीले पनि पाउनु दायित्व पाउनुपर्छ भन्ने हाम्रो माग पनि हो। र यति गर्दा गर्दै पनि सरकारले हाम्रो मागलाई सम्बोधन नगरेका खण्डमा हाम्रो चरणबद्ध आन्दोलन हो। भोलिका दिनमा हामी सानादेखि ठुला परियोजनाहरू सबै ठप्प पारेर रोडमा उत्रिन्छौँ र जति पनि सरकारी कार्यालयहरूबाट टेन्डर आह्वान गरेका छ त्यो टेन्डरमा भाग कुनै पनि हाम्रो जिल्ला लगायत सम्पूर्ण 77वटा जिल्लाका निर्माण व्यवसायले भाग नलिने अवस्था छैन र लिनु पनि हुन्न। कतिपय ठाउँमा अहिले देखिराखेको छ टेन्डर बिड गर्ने निर्माण व्यवसायीहरू पनि ब्याक भइसक्नु भएको अवस्था छ। र हाम्रो अर्को कुरो के हो भने अब सरकारले यदि हाम्रो मागलाई सम्बोधन नगरेको खण्डमा हाम्रो अर्को विकल्प भनेको हामी आन्दोलनमा जानुभन्दा अर्को देखेनौँ। किनभने आन्दोलनमा हामीले हाम्रा भएका सामग्रीहरू साबेल, बेल्चा, पिक, कुटो, कोदालो लगायत साना ठुला इक्विपमेन्टहरू सबै उतारेर हामी चरणबद्ध आन्दोलनमा छौँ र हाम्रो महासङ्घले अहिले सरकारसँग निरन्तर वार्ताको प्रक्रिया अगाडि बढाइरहेको छ। र अर्को चाहिँ के हो भने हामी निर्माण व्यवसायी 1 करोड 1 लाख 1 अर्ब गर्ने एउटै व्यवसाय हो हामी। होला कोहीले ठुलो व्यवसाय गर्नुहुन्छ, कोहीले सानो आफ्नो गच्छे अनुसार गर्ने हो निर्माण कार्य भनेको। त्यो भएको हुनाले हाम्रो अहिले पनि के समस्या के छ भने खरिद ऐनमा उल्लेख गर्नुपर्ने र ऐन संशोधन गरेर त्यहाँ लिपिबद्ध गर्नुपर्ने चाहिँ के छ भने हामीले 2 करोडभन्दा मुनिको प्याकेजहरूलाई पनि भोलिका दिनमा बिड डकुमेन्टमै मूल्य समायोजनको एउटा बुँदा हुन्छ, त्यो बुँदालाई चाहिँ समेट दिनु पर्यो। यो पनि आग्रह छ। अहिलेसम्म त्यो अवस्था छैन। अहिले बढ्दाखेरि ठुलो व्यवसायलाई 10 देखि 15% राज्यले मूल्य समायोजन दिने र सानोले सानो 2 करोडभन्दा मुनिकोमा चाहिँ घर घरानबाट हाल्नुपर्ने अवस्था यो धेरै अगाडिदेखिको जटिल विषयवस्तु हो। हाम्रो अहिलेको तत्कालको माग अब नयाँ सरकार निर्माण भएको छ, उहाँहरूले नयाँ नीति नियम लिएर आउँदै गर्दा हाम्रो पहिलो एजेन्डा भनेको कमसेकम हामी पनि यही राज्यका व्यवसायी हौँ, राज्यले किन ठुलो र सानो भनेर मतभेद निकाल्ने, हामीलाई पनि कमसेकम सानै बिड गर्दा पनि 10 देखि 15% सम्मको मूल्य समायोजन चाहिँ खरिद ऐन संशोधन हुँदाखेरि त्यो ऐनमा लिपिबद्ध हुँदाखेरि हामी पनि अलिकति सेक्योर हुन्छौँ कि भन्ने उद्देश्य छ हाम्रो। त्यो भएको हुनाले त्यो चाहिँ लिपिबद्ध हुनुपर्छ भन्ने चाहना पनि हो र नेपाल सरकारले यसलाई सम्बोधन गर्छ भन्ने हामीले अपेक्षा पनि लिएका छौँ। यो खरिद नियमावली संशोधन गर्दाखेरि हामीले पनि जिल्लाबाट अब यो खालको नियमावली संशोधन हुँदा चाहिँ हामी जिल्ला लगायत निर्माण व्यवसायलाई सहज हुन्छ भन्ने हामीले पनि बुँदागत रूपमा टिपेर पठाएका थियौँ। अब हामीले पठाउने महासङ्घलाई हो, महासङ्घले नेपाल सरकारको नियमावली त्यसलाई परिवर्तन गर्दा त्यो टिम फोरममा हुनुपर्ने हो। हाम्रो उद्देश्य के हो, हाम्रो माग चाहिँ के हो भने अब यो खरिद नियमलाई संशोधन गर्दाखेरि कमसेकम नेपाल निर्माण व्यवसायी सङ्घमा प्रत्येक जिल्लाबाट बुँदागत रूपमा टिपेर पठाएका हुन्छौँ हामीले। त्यसलाई हामी यहाँबाट उपस्थित हुन सक्दैनौँ, त्यो सम्भव पनि हुँदैन। 77वटा जिल्लाको जिल्ला सङ्घलाई नेपाल सरकारले एउटा टेबलमा राखेर संशोधन गर्नु त्यो जायज पनि हुँदैन, त्यो सम्भव पनि हुँदैन। र नेपाल सबैको केन्द्रीय चाहिँ हाम्रो नेपाल निर्माण व्यवसायी महासङ्घ भएकोले सबै जिल्लाहरूसँग उहाँहरूले सहकार्य गर्नुहुन्छ। कुन कुन बुँदागत रूपमा यो खरिद ऐनमा समेट्दा चाहिँ सबै निर्माण व्यवसायहरूलाई राम्रो पनि हुन्छ, राज्यलाई पनि राम्रो हुनु। हामीलाई मात्रै, हाम्रो उद्देश्य भनेको हामीलाई मात्रै एकदम लचिलो दिएर राज्यलाई फितलो होस् भन्ने होइन, राज्य पनि स्ट्रङ होस् र निर्माण व्यवसाय पनि स्ट्रङ होस् भन्ने बुँदागत रूपमा समेट्न चाहिँ नेपाल निर्माण व्यवसायी सङ्घको हाम्रो अध्यक्ष लगायत टिम कति हुन्छन्, 2 जना, 3 जना, 5 जना विज्ञहरू सहितको टोली चाहिँ नेपाल सरकारले खरिद नियमावली संशोधन गर्दा त्यो टिम पनि त्यो टेबलमा बसेर वार्ताद्वारा आफ्नो बुँदाहरू चाहिँ त्यहाँ राख्न पाएदेखि अलिक सहज हुन्थ्यो। र हाम्रो मेन माग भनेको खरिद नियमावली संशोधन हुँदा हाम्रो नेपाल निर्माण व्यवसायको अनिवार्य उपस्थितिमा होस् भन्ने हामी चाहिँ त्यही चाहन्छौँ। अब अहिले चाहिँ स्थानीय सरकारसँग चाहिँ हाम्रो आग्रह के हो भने कमसेकम साना व्यवसायहरूलाई समय अवधि चाहिँ अलिकति एक्सटेन्ड गरिदिनु पर्यो, समय अनुकूल भन भन्ने हो। अब हामीले स्थानीय सरकारसँग माग, मूल्य समायोजनको माग गर्दा उहाँहरूको पनि त्यो खालको उहाँहरूले नीतिगत रूपमा निर्णय गरेर दिन सक्ने अवस्था छैन। त्यो चाहिँ केन्द्र सरकारकै नीतिगत रूप नीतिमा पर्छ र केन्द्र सरकारले नै भोलिका दिनमा केही सहज तरिकाको वातावरण बनाएर अब प्रदेश सरकारसँग कोअर्डिनेट गरेर प्रदेश सरकारले चाहिँ स्थानीय स्तरमा कोअर्डिनेट गरेर त्यो खालको यो खालको आएको छ है। अहिलेका साना व्यवसाय लगायत ठुलो व्यवसायलाई मूल्य समायोजन यो कार्यविधिद्वारा चाहिँ दिन सकिन्छ भन्ने एउटा नीतिगत रूपमा निर्णय भयो भने यहाँबाट लिने हो। अहिले हाम्रो एजेन्डा भनेको स्थानीय सरकारसँग पहिलो कुरो समय अवधिलाई चाहिँ विस्तार गरिदिनु र मूल्य समायोजनको लागि पहल गरिदिनु भन्ने हो। अरू विकास अड्डाहरूमा पनि अब केन्द्रीय सरकारले गरेको नीतिभन्दा बाहिर गएर उहाँहरूले पनि गर्न सक्ने केही अवस्था छैन। उहाँहरूलाई पनि हाम्रो एउटा मात्र आग्रह के हो भने कमसेकम तपाईँहरूले पनि हामीलाई परेको समस्या त हामी विकास निर्माणमा लागेका छौँ, नेपाल बनाउनै लागेका छौँ, हामीलाई पनि समस्या पर्दा नेपाललाई नै समस्या पर्ने हो। त्यो भएको हुनाले तपाईँहरूले पनि कमसेकम एउटा पत्रचार गरिदिनु न। हाम्रो व्यवसायहरू हामीसँग धेरैले आबद्ध भएर काम गरिरहेछ, परिस्थिति असहज छ, मूल्यवृद्धि एकदम उत्कर्षमा पुगेको छ, यसको समायोजनको पाटो के के हो त? कमसेकम त्यो कार्यविधि हुँदाखेरि हामीले पनि यहाँका व्यवसायलाई हामी नै कार्यालय मातहतबाट केही न केही राहतको प्याकेज दिन सक्छौँ कि भन्ने खालको नीतिगत निर्णय चाहिँ केन्द्र सरकारबाट मात्रै हो सम्भव, केन्द्र सरकारले नै गर्नुपर्छ यो नीतिगत निर्णयहरू चाहिँ।